ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको द्वितीय अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, उनै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मन्त्र पुष्पाञ्जलीबाट आजको यस कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। सम्भव हुन्छ भने हातमा पुष्प, चन्दन, अक्षता इत्यादि लिएर स्वस्थानी परमेश्वरीको ध्यान गर्दै यो मन्त्र पुष्पाञ्जलीलाई श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आफूसँग भएका पुष्पहरू, चन्दन इत्यादि छन् भने स्वस्थानी परमेश्वरीको व्रतकथाको पुस्तक अथवा स्थापना गरिएको प्रतिमामा समर्पण गरेर अब आजको द्वितीय अध्यायको कथालाई भक्तिभावपूर्वक श्रवण गरौँ। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसेर ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यसै अवसरमा श्री विष्णु भगवानको काने गुजीबाट अत्यन्तै पराक्रमी मधु र कैटभ नाम गरेका दुईवटा वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी खोज्दै खोज्दै यताउता घुम्दा ब्रह्माजी बसेको स्थानमा पुगेर कमलको डाँड समातेर माथि गएर हेर्दा ब्रह्माजीलाई देखेर उहाँलाई खसाल्नका लागि तयार भए। त्यो देखेर डराएका ब्रह्माजीले योगमायाको आराधना गर्नुभयो। योगमाया प्रकट भएपछि ब्रह्माजीले उहाँको प्रार्थना गर्नुभयो र भन्नुभयो, हे जगदीश्वरी, श्री विष्णु भगवानलाई जागा गराइदिनुहोस्। यस्तो भनेर उहाँले ती देवीका अगाडि बिन्ती गर्नुभयो। उहाँको बिन्ती सुनिसकेपछि ती योगमायाले ब्रह्माको कष्ट बुझेर श्री विष्णु भगवानलाई जागा गराइदिनुभयो। भगवान जागा भएर हेर्दा ती मधु र कैटभ नाम गरेका महान दैत्यहरूलाई देखेर तत्कालै युद्ध गर्नका लागि अगाडि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर ती दैत्यहरू र श्री विष्णु भगवानका बीचमा हार जित हुन सकेन।
अनि श्री विष्णु भगवानले, हे दानव हो, तिमीहरू अत्यन्तै पराक्रमी रहेछौ। म तिमीहरूको पराक्रम देखेर प्रसन्न भए। तिमीहरूसँग इच्छा भएको वरदान माग भनेर भन्दै गर्दा आफ्नो बलको अहंकारले अत्यन्तै घमण्डशाली भएका मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा अहिले आएर युद्धलाई रोक्ने कुरा तिमीले गरिरहेका छौ, त्यसै कारणले गर्दा तिमी कायर भयौ भने हाम्रो जित भयो। तिमी हार्नेले हामीलाई के दिन सक्दछौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनेर श्री विष्णु भगवानले भन्नुभयो, यदि तिमीहरूले दिने नै हौ भने पहिले बाचा गर अनि त्यसपछि मात्रै मैले वर माग्नेछु। अनि ती दानवहरूले पनि तिमीले जे मागे पनि हामीले अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि श्री विष्णु भगवानले भन्नुभयो, अरू वर मैले के मागौँ? तिमी दुवैलाई म वध गर्न चाहन्छु। तिमीहरू दुवैजनाको वध मेरा हातबाट होस्। त्यसै कारणले गर्दा तिमीहरू मेरा हातबाट मृत्युलाई वरण गर। यस्तो भगवान श्री विष्णुको वचन सुनेर मधु र कैटभले भने, हे विष्णु, तिमी अत्यन्तै छलिरहेछौ। कपट गरेर छल गरेर यस्तो वर माग्यौ। बाचा हारेको हुनाले हामीले त्यो वर दिनु नै पर्दछ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय भएको देखेर भने, हे विष्णु, तिमीले हामीलाई मार्न त मार, तर हामीलाई जल कतै पनि नभएको स्थानमा लगेर मार। यदि त्यसरी मार्न सक्दछौ भने हामी तिमीलाई त्यो वरदान दिन तयार रहेका छौँ। त्यस्ता कुरा सुनेर श्री विष्णु भगवानले आफ्नै काखमा राखेर सजिलैसँग ती दुवैलाई वध गर्नुभयो। तिनै दैत्यको शरीरका अङ्गबाट समुद्रका जलमा जमेर पृथ्वीको उत्पत्ति भयो। तिनै दानवका विभिन्न अंशबाट पर्वत र पत्थरहरूको पनि निर्माण भयो। विशेष गरेर ती दैत्यहरूको सिर्जना गर्नुको कारण नै भगवानले तिनीहरूलाई कारण बनाएर यो सृष्टि क्रमलाई, यो पृथ्वीको उत्पत्तिलाई अगाडि बढाउनु थियो। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गर्न भनेर पहिले 14वटा भुवनहरूको सृष्टि गर्नुभयो। ती 14वटा भुवनहरू कुन कुन भने भूर्लोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका त्यस्तै गरेर अतल, वितल, सुतल, तलातल, महातल, त्यस्तै गरेर रसातल र पाताल, यी तलका जम्मा चतुर्दश भुवन र द्वीपहरूको सृष्टि गर्नुभयो। कुन कुन भने फेरि जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, त्यसपछि 7वटा समुद्रहरूको सृष्टि गर्नुभयो। क्षारोद नाम गरेको समुद्र, सुरोद नाम गरेको समुद्र, इक्षुरसोद नाम गरेको समुद्र, घृतोद नाम गरेको समुद्र, दधिमण्डोद नाम गरेको समुद्र र क्षीरोद नाम गरेको समुद्र अनि शुद्धोद नाम गरेको समुद्रको पनि सृष्टि गर्नुभयो। जम्बुद्वीप जो रहेको छ विभिन्न प्रकारका धार्मिक जनहरूको निवास क्षेत्र, त्यो क्षारोद नाम गरेको समुद्रले वरिपरिबाट बेरिएको छ। त्यहाँ अग्निद्र नाम गरेका राजाहरूले राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित रहेको छ। यो इक्षुरसोद भनेको उखुको रस जस्तै गुलियो जल भएका समुद्रले घेरिएको छ। त्यहाँ इद्मजिह्व नाम गरेका राजाले राज्य गर्दछन्। शाल्मली द्वीप सुरोध समुद्रले वेष्टित रहेको छ। त्यहाँ यज्ञबाहु राजा रहेका छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ घिउकै समानको जलयुक्त समुद्रले घेरिएको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा बस्दछन्। क्रौञ्चद्वीप क्षीरोद नाम गरेको समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोद नाम गरेको समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद नाम गरेको शुद्ध जलको समुद्रले भरिएको छ। त्यहाँ वीतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। वरिपरिबाट त्यसैले ढाकेको छ।
जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमल गट्टा जस्तै रहेको छ। यसमा 9-9 हजार योजनका 9वटा खण्डहरू रहेका छन्। यस प्रकारको सृष्टि गरिसकेपछि ब्रह्माजीले अष्ट पर्वत मुख्य 8वटा पर्वतहरूको सृष्टि गर्नुभयो। ती मुख्य 8वटा पर्वतहरू कुन कुन हुन् भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत। त्यसपछि अब मैले प्राणीको सृष्टि गर्छु भन्ने सोच गरेर ब्रह्माजीले महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मन, तिम्रो तपस्याले म अत्यन्तै प्रसन्न भई वरदान माग भन्ने आज्ञा भएको सुनिसकेपछि ब्रह्माजीले अनेक उपचारले भगवान श्री देवाधिदेव शिव देवाधिदेव महादेवको पूजा गरी स्तुति गर्न लाग्नुभयो। उहाँले प्रार्थना गर्नुभयो, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनाग र शारदाले पनि सक्दैनन् भने म कसरी त्यो वर्णन गर्न समर्थ हुनेछु? हजुरको कृपाले मैले विभिन्न प्रकारका द्वीपहरू, समुद्रहरू, पर्वतहरूको सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ, मलाई यही वरदान दिनुहोस्। यति भनेर बिन्ती गरिसकेपछि ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवद्वारा आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सक्नु भनेर वरदान दिनुभयो। देवाधिदेव महादेवबाट यस्तो वरदान प्राप्त गरिसकेपछि ब्रह्माजीले महादेवलाई दण्डवत प्रणाम गरेर प्राणी सृष्टि गर्न सक्ने त्यो विभिन्न प्रकारको आशीर्वादलाई साथमा लिएर सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकहरूको सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोकको सृष्टि गर्नुभयो अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती यानि स्वर्गको रचना गर्नुभयो। आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नाम गरेका सुन्दर नगरहरूको रचना गर्नुभयो। त्यसपछि स्थावर जङ्गमको सृष्टि गर्नुभयो अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप आदि गरिएका 100 ऋषिहरूको सृष्टि भयो। त्यति सुनेर अगस्त्य मुनि अत्यन्त अचम्मित हुँदै सोध्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन मागिरहेको छ। अब देवता, दानव, पशु, पक्षी, मनुष्यहरू कसरी सृष्टि भए त्यो सुन्ने अत्यन्तै उत्कट इच्छा रहेको छ। मुनिको इच्छा जानेर कुमारजीले फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका विशेष गरेर अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु नाम गरेका यस्ता स्त्रीहरू रहेका थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि नाम गरिएका दैत्यहरूको जन्म भयो। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मिए। कारा घोराका गर्भबाट गन्धर्वहरूको जन्म भयो। सिंहिकाको गर्भबाट राहुको जन्म भयो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरूले जन्म लिए। क्रोधाका गर्भबाट क्रोध नै जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्यहरूले जन्म लिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन, जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरूले जन्म लिए।
कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरूले जन्म लिए। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, त्यस्तै गरेर पञ्चनाग, वासुकीनाग, कुलिका नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरूले जन्म लिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखेर ब्रह्माजीले तिनीहरूलाई भोजन गर्ने आहार, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूलहरूको सृष्टि गर्नुभयो। हे मुने, यो मैले अत्यन्तै संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा रहेको छ भन भनेर भन्दा अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवताहरू विराजमान हुनुहुन्छ, दिक्पालहरू कसरी हुनुहुन्छ, जसले यो सम्पूर्ण भुवनको रक्षा गर्नुहुन्छ, यो सुन्ने इच्छा रहेको छ। त्यति अगस्त्य मुनिका वचन सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव विराजमान हुनुहुन्छ। वैकुण्ठ नाम गरेको भुवनमा श्री विष्णु भगवान विराजमान हुनुहुन्छ। सत्य भुवनमा ब्रह्मा विराजमान हुनुहुन्छ। उमा भुवनमा पार्वती विराजमान हुनुहुन्छ। स्कन्द भुवनमा म यानकी कुमार नै रहेको छु। धूम्र भुवनमा धूम्र नाम गरेका ऋषिले निवास गर्दछन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू रहेका छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएका कुराहरू भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिनुभयो र अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाइदिनुभयो। फेरि एउटाले गएर उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखेर आग्नेय कोणको दिक्पाल बनाएर शुद्धावती नाम गरेको पुरीको अधिपति गराएर पठाइदिनुभयो। फेरि अर्काले पनि गएर त्यसै गरी तपस्या गरे। महादेव अत्यन्त प्रसन्न भएर उनको नाम यम नाम राखेर दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराएर पठाइदिनुभयो। त्यस्तै अर्का साधकले गएर त्यसै गरेर तपस्या गरे। महादेव अत्यन्तै खुसी भई उनको नाम निऋति राखेर नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराएर रक्षाका लागि खट्न लगाउनुभयो। फेरि अर्का साधकले गएर त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखिदिएर पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीका अधिपति पनि गराएर पठाउनुभयो। फेरि 49 प्रकारका वायुले गएर त्यसै प्रकारले महादेवको तपस्या गरे। महादेव प्रसन्न भएर वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, हामीलाई बलमा पनि कसैले जित्न नसकुन् भनेर वरदान मागे। त्यस्तो वरदान मागिसकेपछि महादेवले तथास्तु भनेर वरदान दिएर उनीहरूको नाम वायु राखिदिएर वायव्य कोणको अधिपति गराएर पठाउनुभयो। फेरि अर्काले गएर त्यसै गरी तपस्या गरे। महादेव अत्यन्तै प्रसन्न हुनुभयो र उनको नाम कुबेर राखिदिएर उत्तर दिशाको दिक्पाल र अलकापुरी नाम गरेको त्यो अत्यन्तै सुन्दर अत्यन्तै भव्य पुरीको अधिपति गराएर पठाइदिनुभयो। फेरि अर्का साधकले गएर त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई उनको नाम विश्वकर्मा राखिदिएर ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाएर पठाइदिनुभयो। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा रहेको छ भन्नुहोस्। कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनिले भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवीले प्राणत्याग गर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा हवस् भन्दा मुनिको यस्तो इच्छा जानेर प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु। तबसम्म श्री स्वस्थानी परमेश्वरी त्यस्तै गरेर देवादिदेव महादेवको आराधनामा लीन हुनका लागि मार्गनिर्देशन दिनुभयो। त्यस्तै गरेर अगस्त्य नाम गरेका मुनि पनि श्री स्वस्थानी परमेश्वरीको आराधनामा लीन हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अब यसपछि द्वितीय अध्यायको कथाको समापनका यस समयमा हातमा फेरि पुष्प, चन्दन, अक्षता इत्यादि लिएर स्वस्थानी परमेश्वरीलाई सम्झँदै ध्यान गर्न सक्नुहुन्छ। यो मन्त्र पुष्पाञ्जली लिन सक्नुहुन्छ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सधन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत द्वितीय अध्यायको कथालाई श्रवण गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्दै श्री स्वस्थानी परमेश्वरीका चरणरूपी कमलमा हजुरको हाम्रो भक्तिभाव सदा लागिरहोस् भन्ने शुभ भावसहित भोलिका दिनमा श्री स्वस्थानी व्रत कथाको तृतीय अध्यायको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।